दाजु स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
काश्मीरको विषयलाई लिएर जसरी इन्डिया र पाकिस्तान बीच युद्ध चर्कियो, अहिले युद्ध विरामको घोषणा गरिएको छ। यो युद्ध पछाडिका आयामहरू के हुन्? अब यो युद्ध रोकिएको हो, यो युद्धले खास गरी इन्डियालाई कस्तो असर गर्यो, विश्व भू राजनीतिमा यसका असरहरू के के देखिनेछन्? अब
यो घटना जस्तो युद्ध विराम अस्थायी रूपमा भएको छ, तर मैले के बुझ्छु भन्छ भने इन्डिया र पाकिस्तान मात्र होइन, अब अहिलेको दुनियाँ विशेष गरेर युक्रेन द्वन्द्वपछिको जुन विश्व परिस्थिति छ, यो परिस्थितिमा अब कुनै पनि देशमा जहाँ जहाँ यस्ता द्वन्द्वहरू हुन्छन् तिनी द्वन्द्वहरू वारपारकी लडाइँ बिना अब चाहिँ टुङ्गिँदैनन्। त्यसैले पाकिस्तान र इन्डियाको युद्ध विराम अस्थायी त भयो, तर अब मलाई लाग्छ यो निर्णायक लडाइँको चाहिँ प्रारम्भ बिन्दु हो यो। अब त्यो दिशातिर गयो एउटा कुरा। दोस्रो, यसलाई मैले मेरो भाषामा दक्षिण एसियाको भूराजनीतिमा एउटा क्रान्ति सुरु भयो भन्छु मैले। किन भन्छ भने 1947 पछि इन्डिया र पाकिस्तानको विभाजनपछि पहिलो पटकको इन्डियनहरू अकल्पनीय रूपमा पराजित भएका छन्। होइन, यिनले कल्पनै गरेका थिएनन्। जस्तो पाकिस्तानलाई माटोमा मिलाइदिने घोषणासहित यिनले 7 मेका दिन हमला गरेका थिए। अब त्यो घटनाको प्रकृतिमा नजाउँ जसमा पाकिस्तानको हातै छैन। अब पाकिस्तान हिजोको पाकिस्तान पनि थिएन, यिनको अहङ्कारले त्यो बुझ्न पनि दिएन। र दोस्रो, विश्वको भूराजनीति मैले बारम्बार भन्छु, यसरी चाहिँ तपाईँको हिजोको सन्तुलन भत्किसकेको छ कि सामान्यभन्दा सामान्य देशले ठुल्ठुला महाशक्तिहरूलाई चाहिँ तपाईँको सिधै दिएका छन्। जस्तो अफ्रिकामा एउटा लहरै देखियो, बुर्किना फासो, माली, नाइजर, अब त्यही हामीले चाहिँ युक्रेनमा हामीले देख्यौँ, त्यत्रो नेटो शक्ति चाहिँ तपाईँको स्वाहा भयो, केही पनि गर्न सकेन। अब गाजामा एउटा सानो समूह हमासलाई इजरायलले चाहिँ तपाईँको निमित्यान्न पार्न सकेन, यो त हामी हेर्दै आएको थियौँ नि। तर इन्डियनहरूले यो पनि बुझेनन्, परिस्थिति एकदमै उल्टिसकेको छ, मान्छे अन्यत्रै गइसकेको छ, यो पनि बुझेनन्। र यो घटना, यो युद्धविराम पछि चाहिँ स्थिति कस्तो मैले देखेँ भन्छ भने, मैले भने पाकिस्तानलाई माटोमा मिलाइदिने उद्घोष गरेर आए र सिमला सम्झौतापछि 1972 पछि इन्डियनहरूको हात कहाँ माथि बलियो थियो भन्छ भने पाकिस्तान इन्डिया मामिला होस् अथवा काश्मीर मामिला, तेस्रो पक्षलाई चाहिँ प्रवेश नदिने, मध्यस्थता गर्न पनि नदिने, वार्ता गर्न पनि नदिने, उनीसँग छलफल पनि नगर्ने इन्डियनहरूले बारम्बार इन्कार गरेका थिए। कसैले चाहिँ पाकिस्तानको विषयमा कुरो उठायो, काश्मीरको विषयमा उठायो भने हाम्रो द्विपक्षीय मामला हो, हामी छलफल गर्दैनौँ भन्थे। तर यसपटक के भयो भन्छ भने मध्यस्थता डोनाल्ड ट्रम्पले गरे र युद्धविरामको घोषणा पनि उनले गरे, अनौठो, इन्डियनले होइन, अमेरिकाबाट ट्रम्पले गरे।
हजुर हजुर
र ट्रम्पको त्यो घोषणापछि 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो। अनि त्यसपछि इन्डियनहरू कहाँ पुगे भन्छ भने चिनिया गुहार्न पुगे। र इन्डियाका जो अजित डोभाल छन् सुरक्षा प्रमुख, उनले चाहिँ चिनिया विदेश मन्त्रीसँग फोन गरेर पाकिस्तानलाई रोकिदिनु पर्यो भने। त्यसपछि युद्धविराम भएको छ, फेरि होइन रोकिएको छ। यसले के साबित गर्यो भन्छ भने अब दक्षिण एसिया मात्रै होइन, पाकिस्तान इन्डिया मामिला वा काश्मीर इन्डिया मामिला अब इन्डियाको हातमा रहेन, अमेरिका पनि पस्यो, चीन पनि पस्यो। र अब चीनको अनुपस्थितिमा त अब केही पनि गर्न सम्भव रहेनछ भन्ने कुरा चिनियाहरू गुहारेको कारणबाट पनि देखियो। अब मैले यसैलाई भूराजनीतिक क्रान्ति भनेको हुँ। र एउटा चाहिँ दक्षिण एसियामा इन्डिया टोटली घेराबन्दीमा परिसकेको छ, बिल्कुलै एक्लो छ अब।
हजुर हजुर
र अहिले एउटा अनौठो मैले पनि कल्पना नगरेको एउटा दृश्य के देख्यो भन्छ भने पाकिस्तान जिन्दाबाद भनेर विश्वभरि उत्सव चलिरहेको छ अहिले। एउटा देश होइन, अब एसिया मात्र होइन, तपाईँको अफ्रिकामा उत्सव छ, धेरै देशमा उत्सव छ, जर्मनीमा उत्सव चल्यो, बेलायतमा उत्सव चल्यो। भनेपछि इन्डिया विरुद्ध यत्रो घृणा रहेछ संसारभरि, त्यो विस्फोट भएको छ अहिले। किन यस्तै सङ्कटले ल्याउँछ? किन इन्डियनहरूले जे भूमिका खेल्दै आए पहिलेदेखि, जस्तो चाहे त्यो फिलिस्तिन चाहिँ इजरायलको लडाइँमा चाहिँ यहुदीहरूलाई समर्थन गर्ने, साथ दिने, हतियार पठाउने कुरा होस्, अथवा चाहिँ अझ यो मोदी आरएसएसको कुरा गर्दाखेरि एन्टी मुस्लिम यिनको तपाईँको कुण्ठाको कुरा होस्, अथवा अन्तर्राष्ट्रिय भूराजनीतिमा यो अमेरिकनहरूको चाप्लुसी, अमेरिकन अथवा रसियनहरू भनौँ, स्वार्थको निम्ति सबैतिर चाप्लुसीको कुरा होस्, यसको भूमिका अत्यन्तै घृणित थियो र त्यो विस्फोट भएको छ अहिले।
र यो सबै माहौलले के देखायो भन्छ भने अब दक्षिण एसियामा इन्डियाको प्रभुत्व अन्त्य भएको छ र स्थिति कस्तो आयो भन्छ भने जस्तो तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा, जस्तो राष्ट्रसङ्घमा अहिले पछिल्लो कालमा चीनको अनुपस्थिति बिना अथवा चीनको सहभागिता बिना अब पश्चिमाहरूले पनि कुनै पनि निर्णय वा के अगाडि बढ्न नसक्ने जो स्थिति आयो नि, दक्षिण एसियामा पनि पाकिस्तान बिना अब इन्डिया एक्लै जो हिजोसम्म चलेको देखिन्थ्यो नि, त्यो सम्भावना मैले चाहिँ अन्त्य भएको देख्दैछु। पाकिस्तानको उदय भयो, बडो राम्रोसँग पाकिस्तानको उदय भयो र यसले चाहिँ विश्वकै भूराजनीति र अझ सामरिक क्षेत्रमा अर्को गहिरो असर के पार्यो भन्छ भने चिनिया युद्ध प्रवृत्ति कति श्रेष्ठ रहेछ भन्ने कुरो देखियो। जस्तो जुन जहाजले राफाल खसाले, तिनवटा राफाल खसाले, फ्रान्सले पनि आपत्ति जनायो किन उसको बेइज्जती भयो। अब त्यो त पहिलोपटक राफाल खसेको पहिलोपटक अहिले उसको इतिहासमा।
हजुर हजुर।
अब फ्रेन्चहरूको कम्पनी डुब्ने भयो होइन, उनले ठुलो आक्रोश व्यक्त गरेका छन् र चीनले चाहिँ दुईटा हतियार चाहिँ पहिलोपटक परीक्षणै गर्यो भनौँ पाकिस्तानलाई दिएको, एउटा J-10 भन्ने फाइटर जेट जसले राफाल खसाल्यो, अर्को LP-15 भन्ने चाहिँ तपाईँको हाइपरसोनिक मिसाइल। र यो घटनाले चीनको चाहिँ रक्षा उद्योगमा चाहिँ सेयर 20% बढेको समाचार आइरहेछ, 20% बढेको छ। र चिनियाहरूले घोषणा गरेका छन् उनीहरू अमेरिकापछि अब हतियार निर्माण र आपूर्तिमा दोस्रो स्थानमा छन् र चिनीहरूले चाहिँ रुस र चाहिँ तपाईँको फ्रान्सलाई पनि उछिने, हतियार उत्पादन र बिक्रीमा उनलाई पनि उछिने भन्ने समाचार आइरहेका छन्। यसले चीनलाई एउटा डरलाग्दो शक्ति हो भन्ने पनि स्थापित गर्यो यो घटनाले। पाकिस्तान मात्रै होइन, चीनसँग चाहिँ सामान्य ढङ्गले सोच्न सक्ने अवस्था रहेनछ भन्ने कुरा पनि यसले देखायो। यसले चाहिँ समग्र विश्वको भूराजनीतिमा एउटा ठुलै हलचल चाहिँ तपाईँको ल्याउने देखिएको छ र त्यो दिशातिर अगाडि दुनियाँ बढेको छ भन्ने चाहिँ मलाई लाग्छ।
युद्ध विरामको तयारी अथवा यो युद्धबाट पछि हटेको चाहिँ खास इन्डिया नै देख्यो यहाँनिर होइन, अथवा के देख्यो यो?
होइन, इन्डिया हो। जस्तो यहाँ एउटा अमेरिकाको चक्रव्यूह पनि देख्छु मैले, सुन्नुहोस् है, यो गर्दाखेरि जस्तो काश्मीर घटना अब चाहिँ इन्डियनहरूले आम रूपमा बोल्न थाले, आम रूपमा।
हजुर हजुर।
जस्तो हिजो सुरु सुरुमा त अब हामी जस्ता मान्छेले पनि बाहिर उठायौँ, मैले त सुरुमै भनेको। अहिले इन्डियाको विश्लेषकहरू धेरै, युट्युब च्यानलहरू सबै हेर्नुहोस्, सबैको एउटै मत के बन्दैछ भन्छ भने यसमा मोदीकै सत्ताको संलग्नता छ, काश्मीर घटनामा पाकिस्तान छैन, यो इन्डियनहरूले भनिरहेछन् अहिले।
हजुर हजुर।
र अमेरिकाले चाहिँ फसायो भनिरहेछन्। यथार्थ त्यही हो, अब बुझ्दैछन् घटनाक्रमहरूले। किन भन्छ भने त्यो घटनाको प्रकृति हेर्दाखेरि पनि त्यो चाहिँ अमेरिकन र इन्डियनहरूको मिलोमतेमै भएको देखिन्छ। यद्यपि इन्डियाभित्र त्यो र मात्रै छ कि अब बीजेपी पनि छ कि त्यो त अहिले भन्न सकिन्न, तर इन्डियाको एउटा पाटो त्यहाँ जोडिएको छ। र मैले सुरुदेखि के भनेको छु भन्छ भने त्यो पाकिस्तान र इन्डियाको युद्ध गराएर चीनलाई फसाउने र अमेरिकाको जो लडाइँ छ चीनमा त्यसमा हात माथि पार्ने योजना अन्तर्गत यो अमेरिकनले बनाएको डिजाइन हो, होइन। किन उसले दुईतिर शिकार गर्न खोजेको थियो। एउटा चाहिँ चीन त फस्ने नै भयो, पाकिस्तानमा त्यत्रो लगानी छ, 60 अरब लगानी छ डलर, होइन। त्यसमा पनि के हो भन्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरो हो, जस्तो अफगानिस्तान त 20 वर्ष सबैले हेरेका छन्, अफगानिस्तानमा अमेरिका बसेर वरिपरि के गर्यो, कति अस्थिरता ल्यायो, कति आतङ्कवादी क्रियाकलाप भए, हमला भए, जस्तो इन्डियामा भए, पाकिस्तानमा भए, अथवा चाहिँ तपाईँको इरानमा भए ठुल्ठुला हमला, मध्य एसियामा भए। अब पाकिस्तान र इन्डियाको युद्ध गराएर अमेरिकाको चाहना के हुन्छ भने त्यो कुनै पनि ठाउँमा आफ्नो बेस राख्न खोजिरहेछ कन्ट्रोलमा। जस्तो अफगानिस्तान भागेपछि यो एसियामा त्यो बस्न पाएको छैन, जापान र दक्षिण कोरिया बाहेक काहीँ पनि उसको उपस्थिति छैन। त्यसकारणले उपस्थिति छैन एउटा। अर्कोतिर चाहिँ तपाईँको त्यो उपस्थिति पनि अफगान वा पाकिस्तानी उसलाई किन चाहिएछ भन्छ भने उसले शत्रु घोषित गरेका देशहरू त्यही वरिपरि छन्। जस्तो पाकिस्तान अफगानिस्तानसँग चीनको सीमा जोडिन्छ, इरानको सीमा जोडिन्छ, अब मध्य एसिया जो चाहिँ रुसको सैन्य गठबन्धन छन् तिनी सबै देशहरू त्यही जोडिन्छन्। अब इन्डिया त इन्डिया नै भइहाल्यो। अब त्यहाँबाट सबैतिर कमान्ड गर्न सकिन्छ भन्ने अमेरिकन योजना हो, अनि एउटा भूराजनीतिकमा कमान्ड गर्न सकिन्छ।
हजुर हजुर।
अर्को युद्ध भयो भने चीन फस्छ, चीन फस्यो भने रुस फस्छ। किन साँच्चीकै ठुलै युद्ध भयो, वारपारकी भयो भने त रुसले के गर्ने त? अब रुसले त इन्डियालाई साथ दिँदैन, चीन फसिसकेपछि इन्डियालाई साथ त दिँदैन। किन अहिले पश्चिमासँगको लडाइँमा त रुसको भरपर्दो चाहिँ साथी भने त चीन पो हो।
हजुर हजुर।
त्यस कारणले रुस पनि चाहिँ खुल्नुपर्छ। त्यसले गर्दाखेरि इन्डियालाई रुसबाट पनि अलग्याउन सकिन्छ, जो अहिले व्यापारको कारणले नजिक छ नि। यो सबै हिसाब गरिकन अमेरिकनहरूले योजना बनाए।
र बनाए। अनि चाहिँ भयो के नतिजा भन्छ भने, उल्टियो कहाँ भन्छ भने जब राफाल खस्यो नि, चिनिया फाइटर जेटले जो राफाल खसाल्यो त्यसपछि इन्डियनहरू हतोत्साहित भए।
हजुर हजुर।
उनलाई एउटा भ्रम सिर्जना गरिएको थियो पनि थियो होला। अब राफाल भनेको चाहिँ कसैले चाहिँ खसाल्नै नसक्ने चाहिँ जहाज हो भन्ने भनिएको थियो होला, कन्भिन्स गरिएको थियो होला। यिनी हतोत्साहित भए। त्यही मौका छोपेर चाहिँ तपाईँको अमेरिकाले अब हामी रातभरि वार्ता गरायौँ भन्छन् उनीहरू। इन्डियाको जयशङ्करले त्यो खण्डन गर्छ, अनौठो कुरा होइन। ट्रम्पले लेखे सामाजिक सञ्जालमा, पाकिस्तान र इन्डियासँग रातभरि ठुलो मेहनत गरेर हामीले युद्ध विराम गरायौँ भनेर उनले घोषणा गरे। अब जयशङ्कर बोल्दाखेरि जयशङ्करले के भन्छन् भन्छ भने, होइन पाकिस्तानले प्रस्ताव राखेपछि पाकिस्तानसँग सिधै हामीले कुरो गरेर युद्ध विराम गरे हो, यहाँ कसैको हात छैन। जयशङ्कर यो भनिरहेको छ, लाज जोगाउने तरिका। र उनको जी न्युज, चीनको उनी नामै लिँदैनन् आधिकारिक रूपमा, तर उनको जी न्युज जो बीजेपी आरएसएसको मुख्य चाहिँ तपाईँको मिडिया हो, जी न्युजले अजित डोभालले चाहिँ वाङ यीसँग फोन गरेर पाकिस्तानलाई रोक्दिन चाहिँ तपाईँको भनेको भनेर जी न्युजले छापेको छ। भनेपछि इन्डियनहरूलाई यो स्वीकार गर्न पनि गाह्रो भइरहेछ। उनीहरू कहाँ फँसे भन्छ भने काश्मीर मामिला द्विपक्षीय मामिला हो, पाकिस्तान मामिला द्विपक्षीय मामिला हो भन्ने उनको त्यो मान्यता पनि टुट्यो।
हजुर हजुर।
अब पाकिस्तानसँग लड्न नसकिकन तपाईँको युद्धविराम गर्नु पनि पर्यो, त्यो पनि अर्काको मध्यस्थतामा। अब यो चाहिँ तपाईँको मार उनले खप्न सकिरहेका छैनन्, अहिले उनले बेहोर्न सकिरहेका छैनन्। त्यस कारणले अब चाहिँ उनीहरू एक खालि मैले भनेको अमेरिकनहरूको चक्रव्यूहमा उनीहरू फसे। अमेरिकनको उद्देश्य के थियो भन्छ भने इन्डियालाई कमजोर बनाइदिने र हात हाल्ने हो उनको मुख्य रूपमा। अहिले त्यसमा उनीहरू सफल भए। जस्तो मध्यस्थता त गरे नि त, जस्तो बाहिर त गयो, अब यो इन्डिया पाकिस्तान मुद्दा त बाहिर त गयो अब, र चीनले त्यसपछि घोषणा गर्यो हामी चाहिँ तपाईँको इन्डिया र पाकिस्तान बिचमा यो चाहिँ द्वन्द्व चाहिँ समाधान गर्नुको निम्ति मध्यस्थता गर्न तयार छौँ भनेर चीन पनि बोल्यो।
हजुर हजुर।
हामीले मध्यस्थता गऱ्यौँ भनेर ट्रम्प बोलेपछि अब यसलाई पुरै चाहिँ तपाईँको समाधान गर्न हामी मध्यस्थता गर्न तयार छौँ भनेर चीन बोल्यो, आधिकारिक रूपमा चीन बोल्यो। भनेपछि सबै शक्तिहरूले चाहिँ अब चाहिँ तपाईँको हात हाले। अब यसलाई अब इन्डियाले कसरी रोक्छ? सुरु भइसक्यो होइन, नजिर त बसिसक्यो नि, अब इन्डियाले रोक्न सक्ने स्थिति छैन। त्यस कारणले इन्डिया एउटा बदनामी अथवा चाहिँ जो उसको साख चाहिँ तपाईँको समाप्त भयो त्यो मार मात्रै बेहोरेन कि अब चाहिँ काश्मीर अथवा पाकिस्तान मामिलामा तेस्रो पक्षको उपस्थिति बिना अब इन्डिया अगाडि बढ्न सम्भावना मैले देख्दिनँ। किन भन्छ भने यति बेला त पाकिस्तान त विजेता हो होइन, अब कसरी जान्छ इन्डिया? र उसले युद्धविराम जे कारणले गर्यो त्यो त चिनिया हतियारको कारणले गर्यो
बाहिर जो चर्चा छ, यदि पाकिस्तानले युद्ध कायम राखे चाहिँ आफ्ना सेनाहरूलाई अगाडि बढ्नको निमित्त आदेश दिएको अथवा अधिकार दिएको भन्ने जो कुरो आएको छ, पाकिस्तानलाई कब्जा नै गर्ने, पाकिस्तानलाई पराजित नै गर्ने जो चर्चा छ त्यो सम्भव छैन अब।
होइन, सम्भव छैन भन्ने उनी बुझेरै युद्धविराममा गए। नत्र मैले भने नि पाकिस्तानलाई माटोमा मिलाइदिने उद्घोषै यही हो।
हजुर हजुर।
अब यो पटकको आक्रमणमा पाकिस्तानलाई माटोमा मिलाइदिने होइन, त्यो घोषणाबाट यिनले सुरु गरे। अनि चाहिँ तपाईँले भने जस्तो उनको त्यो स्थिति हुन्थ्यो भने त उनीहरू युद्धविराममा आउँदै आउँदैन थिएन। आजसम्म नआएको हो, 1947 पछिको इतिहासमा उनीहरू नआएको हो। आएको भए पनि जितेर आएको हो, हार्ने पक्षले गर्यो होला, तर उनीहरू हारेर युद्धविराममा आएको पहिलो घटना हो। र उनलाई अब के जोखिम भयो त भन्छ भने जस्तो उनीसँग भएको सबभन्दा प्रभावकारी र अचुक हतियार भए त्यही राफेल थियो। अब राफेलले खसिसकेपछि त इन्डियनहरूले दसचोटि सोध्नुपर्ने स्थिति आयो होइन। अब चिनिया हतियार त के छन् के छन् पाकिस्तानमा उनलाई त थाहा छैन। एउटा J-10 भन्ने चाहिँ तपाईँको के अरे चाहिँ एयर टु एयर चाहिँ फाइटर जेट हो, हावामा लड्ने। अब उसले नै तिनवटा जेट खसालिदियो भने अब पाकिस्तानसँग त अरू के छ के छ। परमाणु हतियार त्यति पाकिस्तानले अहिले परमाणु हतियार हान्थ्यो, उसले घोषणा पनि गरेको थियो। इन्डियनहरूलाई डर त्यहाँ भयो, किन इन्डियनहरूले मैले गल्ती गरिरहेको छु भित्र त उनी बुझेका छन् नि त, न्यु मैले खोजिरहेको छु उनले बुझेका छन्।
हजुर हजुर।
त्यही भएर तपाईँ 3 दिन हेर्नुहोस्, 7 तारिकदेखि 9 तारिकसम्म त्यो पाकिस्तानलाई उत्तेजित बनाउनुको निम्ति अधिकतम रूपमा उनले कोसिस गरे। न्यु खोज्ने, कहिले चाहिँ लाहोरतिर चाहिँ तपाईँको मिसाइल फाल्ने, कहिले कहाँ फाल्ने होइन। उनकै रिपोर्ट अनुसार पनि लगभग 36 ठाउँमा चाहिँ उनले हमला गरे पाकिस्तानको इलाकामा, 36 ठाउँमा। यो पाकिस्तानलाई उत्तेजित पारेर पूर्ण युद्धमा लैजाने र पाकिस्तानले सिद्ध्याउने टुक्र्याउने त्यो मिसनमा आएका हुन् इन्डियन।
अब त्यो मिसनमा आएको मान्छे त युद्धविराममा त जाँदैन नि, अन्त्यमा चाहिँ आफै सिद्धिनुपर्ने स्थिति आयो। र त्यो चिनिया हतियार देखेपछि उनीहरू डराए, उनीहरू खास गरेर डराइ त्यो हो। र पाकिस्तानले पनि 136 ठाउँमा हमला गर्यो, एक दुई ठाउँ मात्रै गरेको छैन।
हजुर हजुर
त्यो सङ्ख्या हेर्नु भने पाकिस्तानले धेरै ठाउँमा हमला गरेको छ। इन्डियन सेना पनि मरेका छन्, काश्मीरमा मरे, त्यो लडाइँमा मरे, जेठहरू खसे। त यो सबै स्थिति हेर्नु हो भने अब इन्डियाको चाहिँ माने शिर चाहिँ उठ्ने सम्भावना मैले देख्दिनँ। अब पाकिस्तानलाई चाहिँ तपाईँको उपेक्षा गरेर यो केही पनि होइन भनेर इन्डिया अगाडि बढ्न सक्ने सम्भावना छैन। उसले युद्ध अब जारी राख्न चाहन्छ, मलाई त्यस्तो लाग्दैन। अब भन्न त हार्नेले पनि भन्छ नि इन्डियाले हामीले जित्यौँ भनिरहेछ, पाकिस्तान ठेगानमा आयो भनिरहेछ, होइन? अब भन्न त भन्नु पर्यो, तर इन्डिया अब लड्ने चाहिँ तपाईँको मुडमा जान्छ मैले त्यस्तो चाहिँ देख्दिनँ।
हजुर
अब इन्डिया आत्मरक्षाको बाटोमा गयो, अब कसरी चाहिँ बस्ने, यो भएको आसम्म जे थियो उसको साख अथवा इज्जत अथवा त्यो भ्रमपूर्णै भए पनि जुन एउटा धङधङ्गी गुन्डागर्दी जस्तो थियो नि, त्यसलाई नै कसरी जोगाउने भन्ने ठाउँमा अब इन्डिया गयो। अब त्यहाँ मेहनत गर्नुपर्छ। ऊ आक्रामक ढङ्गले जान सक्छ मलाई त्यस्तो लाग्दैन। आक्रामक ढङ्गले जान्थ्यो भने हामीले बुझ्ने कुरा जस्तो युद्धविराम भइसकेपछि 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो नि, इन्डिया त्यही लड्थ्यो नि, होइन?
हजुर हजुर।
चीनसँग किन गुहार्नु पुग्यो त? पाकिस्तान रोकिदियो भनेर चीनसँग किन गुहार्नु पुग्यो? त्यो लड्ने मनोबल उसको पुरै टुटिसकेको छ। त्यस कारणले इन्डिया अब युद्धको तयारीमा जान्छ मलाई त्यस्तो लाग्दैन। त्यसमा पनि अब धेरै शक्तिहरू पसे, त्यो धेरै गिजोलिसक्यो। अब चाहिँ दक्षिण एसियामा इन्डियाले जे सोच्छ त्यो ढङ्गले चाहिँ तपाईँको कुनै पनि घटनाक्रम बढ्ने चाहिँ सम्भावना मैले चाहिँ देख्दिनँ।
इन्डियाप्रतिको जुन विश्व राजनीतिमा दृष्टिकोण छ, खास गरी दक्षिण एसियाको सबैभन्दा शक्तिशाली उसैले नेतृत्व गरेको र चीनलाई नै टक्कर दिने, चीनलाई पनि उछिनेर केही वर्ष पछाडि त अगाडि बढ्ने, त्यो खालको प्रक्षेपण र विश्लेषणहरू बाहिर आइरहेका थिए। अब वास्तवमा अहिले इन्डियाको पोजिसन कस्तो देखियो, दक्षिण एसियाको राजनीतिक समीकरणमा अब इन्डियाको भूमिका र यहाँको समीकरण चाहिँ कस्तो रहला? अब
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने जस्तो इन्डिया एउटा शक्तिको रूपमा जो चाहिँ प्रचार गरिएको थियो, अब शक्ति नभएको त होइन, एउटा शक्ति भएकै राष्ट्र हो, तर बाहिर एउटा अत्यन्तै गलत र भ्रामक चाहिँ तपाईँको न्यारेटिभ विकास गर्न खोजिएको थियो। किन इन्डियालाई पश्चिमाहरूले धेरै उचालिरहेको थिए, उसलाई त लडाउनु पऱ्यो नि। एक त अहिलेसम्मको इतिहास हेर्दाखेरि इन्डियनहरूमा पलाएको अहङ्कार, दक्षिण एसियामा हामीलाई के गर्न सक्छ करे कोष शक्ति पनि उनको अहङ्कार, त्यो अहङ्कारमा चाहिँ तपाईँको आगो थप्ने चाहिँ पश्चिमाहरू होइन, यस्तो शक्ति राष्ट्र हो, यसलाई यस्तो चाहिँ तपाईँको चीनलाई काउन्टर दिने, चीनलाई ठेगान लगाउने आदि इत्यादि गर्दै आएको थिए। वास्तवमा त्यो थिएन। किन अहिले शक्ति भने के हो भन्छ भने होला जस्तो जिडिपीको आकार ठुलो छ, तर जिडिपीको आकार ठुलो भए पनि सबभन्दा दुखी, कङ्गाल र विपन्न मान्छे संसारमा सबभन्दा बढी त्यही छन्। अब सैन्य शक्ति ठुलो छ, सैन्य शक्ति पनि मलाई के लाग्छ भन्छ भने सेनाको सङ्ख्या मात्रै धेरै भएर, परम्परागत हतियारहरू मात्रै धेरै भएर पनि त्यो शक्ति हुँदैन, होइन? हुन्थ्यो भने जस्तो रुसको तुलनामा त सबै नेटो देशका देशहरूको चाहिँ सैन्य शक्ति हेर्नु भने त तपाईँको 5 गुणा ठुलो छ, मात्रामा 5 गुणा ठुलो छ, तर त्यसले काम गर्दैन। जस्तो युक्रेन द्वन्द्वपछि एउटा लडाइँको प्रकृति बदलिएको छ, जस्तो ड्रोनको लडाइँमा चाहिँ दुनियाँ गयो, र त्यसमा पनि अहिलेको पछिल्लो काल के हो भन्छ भने यत्रो हाइपरसोनिक मिसाइलहरू छ, होइन? जस्तो हिजोको जस्तो विमान चाहिँ कुनै देशमा लगेर बम खसाल्नुपर्ने आवश्यकता पनि छैन, आफ्नै ठाउँमा बसी बसिकन मिसाइलबाट त्यो काम गर्न सकिन्छ। त्यसमा पनि परमाणु बम छ, होइन? इन्डियाभन्दा परमाणु शक्तिमा चाहिँ पाकिस्तान बलियो छ। पाकिस्तानले त्यही भएर भनेको थियो यो बढी गऱ्यो भने हामी परमाणु हमला गर्छौँ भनेर पाकिस्तानले घोषणा गरिदिइसकेको थियो, र पाकिस्तानले हमला गर्थ्यो पनि, अहिले गर्थ्यो पनि यो चर्केको भए। किन पाकिस्तान एकदम दृढ कहाँ थियो भन्छ भने जानी जानी झुट प्रचार गरेर अन्तर्राष्ट्रिय छानबिन गरौँ भन्ने पाकिस्तानको मागलाई सिधै इन्कार गरेर यसले हमला गरेको थियो, त्यो त न्यु खोजेको थियो। त्यसैले पाकिस्तान केमा प्रश्न थियो भन्छ भने युद्ध चर्क्यो भने परमाणु हतियार प्रयोग गर्ने कुनै पनि हातमा गर्छौँ भनेर पाकिस्तान प्रश्न थियो। त्यो प्रश्नता ऊ कमजोर ठाउँमा भयो अथवा उसले आक्रमण गराएको भए पाकिस्तानले त्यो चाहिँ तपाईँको दृढता देखाउने थिएन। अब यो सबै घटनाहरू हेर्दाखेरि इन्डियाको विषयमा एउटा मैले भने नि यसले विश्वको भूराजनीतिमा नि ठुलो असर गर्छ।
जस्तो अहिले मैले भने नि उत्सव संसारभरि उत्सव छ, पाकिस्तान जिन्दाबाद भनेर संसारभरि उत्सव छ। र यो पाकिस्तानसँग चाहिँ तपाईँको विवाद आएपछि, काश्मीरको घटनापछि इन्डियनहरूले संसारका धेरै देशसँग हारगुहार मागे, पाकिस्तानको विरुद्धमा बोल्यो, तर एउटा देश बोलेन, इजरायल बाहेक एउटा पनि देश बोलेन। अब आतङ्कवादको त सबैले विरोध गर्ने भए, त्यो सामान्य कुरा भयो। पाकिस्तानको नाम लिएर कसैले पनि विरोध गर्न मानेन। त्यसको एउटा पाटो के हो भन्छ भने पाकिस्तान होइन भने थाहा थियो सबैलाई, पाकिस्तान यसमा छैन भने सबैलाई थाहा थियो। यसले गर्दाखेरि विश्वको राजनीतिबाट यो अलग थलग पनि भएको देखियो अहिले यो मुद्दामा। र अर्को अहिले इन्डिया विरुद्ध यो घृणा किन बढिरहेछ भन्छ भने जस्तो धेरै मान्छेहरूले हेरेका थिए इन्डियनहरूको भूमिका होइन, जस्तो रुस र नेटोलाई लिएर यसको दोग्ला भूमिका, तपाईँको गाजा त्यत्रो बर्बर अपराधमा चाहिँ इजरायलीहरूको समर्थन होइन, तपाईँको इतिहास पनि हेरे, जस्तो पाकिस्तानमाथि हमला 71मा बङ्गलादेशको विभाजन, अब श्रीलङ्काको तामिल टाइगरलाई उचारेर 30 वर्षसम्म तपाईँको त्यो रक्तपातमा चाहिँ धकेलिदियो इन्डियाले होइन, गृहयुद्धमा तपाईँको धकेलिदियो। यो सबै बुझ्ने मान्छेहरूले सबै बुझेका थिए। त इन्डियाप्रतिको जो रोष थियो नि त्यो चाहिँ कुनै निमित्त कारणको अभावमा विस्फोट हुन पाएको थिएन, त्यो विस्फोट भयो अहिले, खुसियालीको रूपमा विस्फोट भयो। त्यसकारणले दक्षिण एसियामा उसको एकाधिकार त रहेन नै, विश्वको भूराजनीतिमा पनि उसको जो साख थियो नि त्यो सर्लक्कै चाहिँ तपाईँको गयो अब होइन। इन्डियालाई बाहिर प्रयोगै उपयोगै गर्ने हिसाबले पनि मान्छेले जुन महत्त्व दिन्थे त्यो महत्त्व इन्डियालाई अब दिन्छ मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर। एक खालको भ्रम थियो, इन्डिया शक्तिशाली राष्ट्र हो, उसले ठुला महाशक्तिशाली राष्ट्रहरूसँग चाहिने युद्ध गर्ने एउटा क्षमता राख्छ भन्ने खालको बुझाइ थियो, त्यो जम्मै सकियो अब।
सक्यो। मैले भने नि जसले हतियार प्रविधि बुझेको छैन, जस्तो अहिलेको टेक्नोलोजी बुझेको छैन अथवा युद्धको बदलिँदो प्रकृति बुझेको छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको हुथी त अमेरिकाको निम्ति भारी भयो होइन, हुथीसँग नगरेर ऊ ट्रम्पले चाहिँ तपाईँको मेलमिलाप भित्रभित्र सौदाबाजी गरिरहेछ भनेपछि दुनियाँ अर्कै फेजमा गइसकेको छ क्या, प्रविधिको कोणबाट पनि अनि समीकरणको हिसाबले पनि।
हजुर हजुर
जस्तो समीकरण पनि के भन्छ भने हिजो जो शक्ति राष्ट्र भन्थे होइन, जस्तो पश्चिमाहरू यहाँको सन्दर्भमा इन्डिया, हाम्रो सन्दर्भमा इन्डिया, यिनीहरू यति कमजोर भइसकेका छन्, यति अलग थलग भइसकेका छन् यो विश्व जनमतबाट। यो विकासको प्रवृत्तिलाई जो मान्छेले बुझेन, बुझ्न सकेन, उसले चाहिँ यिनलाई हिजोकै शक्ति रूपमा देखिरह्यो होइन। तर यिनको जग चाहिँ धेरै खोक्रो भइसकेको थियो, आधार केही पनि थिएन यिनीहरूको, सबै भत्किसकेको थियो। त्यसैको शिकार भएको इन्डिया अहिले। त्यसकारणले यसले अब विश्वको भूराजनीति अथवा चाहिँ दक्षिण एसियामा पनि हिजोको जस्तो भूमिका अब खेल्न सक्ने सम्भावना मैले चाहिँ देख्दैन। मैले भने नि जसरी राष्ट्रसङ्घको चाहिँ तपाईँको मञ्चमा चीन अब एउटा चाहिँ पन्छ्याउनै नसक्ने शक्तिको रूपमा उपस्थित भयो, दक्षिण एसियामा पाकिस्तानले त्यो ठाउँ लियो। अब एउटा इन्डियाको मुख्य प्रतिस्पर्धी त थियो, तर पाकिस्तानको कुरो त ऊ चाहिँ एउटा विरोधी जस्तो थियो। अब चाहिँ प्रतिस्पर्धीको रूपमा पाकिस्तान चाहिँ तपाईँको उठ्यो र इन्डिया यो युद्ध बढेको भए त मलाई के लाग्छ भन्छ भने इन्डिया टुक्रा टुक्रा हुन्थ्यो। इन्डिया पछाडि नहटेको भए इन्डिया यो सबै आकलन गरेका छन् यिनीहरूले। र मैले चाहिँ यो युद्ध सुरु हुने बित्तिकै इन्डियाका धेरै विश्लेषकहरूको मैले सुने, उनीमध्ये धेरैको कुरो के थियो भन्छ भने तीन मोर्चामा युद्ध हुन्छ, यो अगाडि फैल्यो भने तीन मोर्चामा युद्ध हुन्छ, पाकिस्तानी मोर्चा, बङ्गलादेशी मोर्चा र चिनिया मोर्चा। र यो लडाइँ यो दिशातिर गयो भने इन्डिया सात टुक्रा हुन्छ भने उनले भन्दै आथे, इन्डिया सात टुक्रा हुन्छ, इन्डियाले जोगाउन सकिँदैन भन्दै आथे। यो सबै उनले हिसाब देखे, किन अति भयो क्या, अति भयो यिनको क्रियाकलाप।
हजुर हजुर
जस्तो मलाई लाग्छ अब केही गरेर चाहिँ तपाईँको जति चाहिँ तपाईँको कोसिस गरे पनि ठाउँमा ट्र्याकमा आउँदैन भने र उही पश्चिमाहरूको योजनामा उही यो क्षेत्र अशान्त मात्रै पार्ने कोसिस गरिरहेको छ भने हुँदै हुन्न भने यसलाई सिधै दिने मान्छे त्यहाँ जान्छ पनि। त्यो कारणले त्यो जोखिममा अहिले पनि इन्डिया छ, त्यो जोखिममा अझ बढी पऱ्यो भन्छु मैले। अब त्यो जोखिममा ऊ बङ्गलादेशमा चाहिँ तपाईँको प्रदर्शन मात्र होइन, उनले कस्तो तयारी गरे भन्छ भने हसिनाको पार्टीमाथि प्रतिबन्ध लगाइदिए पहिले माग चल्यो यही लडाइँको दौरानमा, त्यो त सङ्केत न हो।
हजुर हजुर।
अब इन्डियाका विरुद्धमा कठोरतापूर्वक अगाडि बढ्ने, किन हसिनालाई उसले शरण दिएको छ, हसिनाको पार्टीमाथि प्रदर्शन के अरे प्रतिबन्धको निम्ति चाहिँ जुलुसको अहिले त प्रतिबन्ध लगाइसके, उसको क्रियाकलापमाथि प्रतिबन्ध लगाइसके। बङ्गलादेश आफ्नो तयारीमा हिँडिरहेको थियो। श्रीलङ्कामा मोदी र अडानीको विरुद्धमा चाहिँ नाराबाजी भयो, प्रदर्शन भयो।
अब मालदिप्ससँग त्यस्तो खराब सम्बन्ध छ भनेपछि वरिपरि चाहिँ चारैतिर यो फस्ने स्थिति मात्रै सबै हिसाब देखे यिनले विश्वको प्रतिक्रिया देखेपछि यिनीहरू पछि हट्न बाध्य भएका हुन्। अब एकचोटि यसरी गिरिसकेको चाहिँ तपाईँको मनोबल यो सामान्य ढङ्गले चाहिँ उठ्ने सम्भावना भयो। अब इन्डियाले कसरी उठाउँछ त्यो भन्न सकिँदैन, हैन, आफ्नो भूमिका बदल्छ कि किन अहिले त कस्तो कस्तो जटिलतामा फस्यो भन्छ भने एउटा दुनियाँबाट बदनाम त भयो भयो, तिरस्कृत त थियो थियो, हैन, जो राम्रो अब सकारात्मक खालको जनमत, अब त्यो अमेरिकासँग पनि फस्यो। र अहिले पछिल्लो काल यो युद्धविरामपछि त्यो युद्धविराम त्यो पनि ट्रम्पले घोषणा गरिदिएपछि, घोषणा त उनले गरे, इन्डियनहरू जो त्यो खण्डन गरे नि जयशङ्करले, यसमा कुनै देशको संलग्नता हात छैन, सिधै पाकिस्तान र हाम्रो बिचमा कुराकानी भएको, पाकिस्तान प्रस्ताव लिएर आएको भन्ने बोले। अब यो घटनाले अमेरिकासँग पनि अब चाहिँ अन्तर्विरोध यिनको बढाउन खोजेको बढ्ने सम्भावना देखिन्छ। अहिले इन्डियनलाई के फिलिङ भयो भन्छ भने अमेरिकाले फसायो पनि र बेइज्जती पनि गरिदियो, होइन, किन युद्धविराम त मैले गराएँ भन्थ्यो उसले।
हजुर हजुर
त्यस कारणले यो सबैतिर अन्तर्विरोधमा फस्यो। रुस बोल्दै बोलेन, होइन, यिनीप्रति सहानुभूति राखेर उही समाचार दिने बाहेक यिनीप्रति सहानुभूति राखेर रुस बोल्दै बोलेन। अब चीन बोल्ने कुरै भएन, अब अमेरिकाले दोहोरो रोल खेल्यो, अहिले यिनलाई फिलिङ भयो। त्यस कारणले यो बहुआयामिक एउटा चाहिँ तपाईँको एउटा सङ्कटमा इन्डिया फस्यो अहिले। र अब यसलाई त्यहाँबाट निस्कनु निम्ति यसलाई साथ दिने कुनै भरपर्दो देश पनि छैन, त्यही इजरायल कराउने हो, अर्को कुनै देशले खुलेर साथ दिन सक्ने अवस्था छैन। अमेरिकाले किन दियोस्? अमेरिकाले त प्रयोग गरेर त्यही पाकिस्तानमै भोलि बस्नुपर्ने हो कि अफगानिस्तानमै बस्नुपर्ने हो कि, होइन? इन्डियालाई किन साथ दिने अमेरिकाले? उनले त सबैलाई प्रयोग गरेर आफ्नो उपस्थिति कतै जनाउनु मात्रै खोजिरहेछन् अमेरिकनहरू। त्यस कारणले एउटा ठुलो चाहिँ तपाईँको सङ्कटको अब एउटा अवधि सुरु भयो इन्डियनहरूको सङ्कटको। यसले मलाई लाग्छ त्यहाँभित्र आन्तरिक अन्तर्विरोध अब निकै बढाउँछ र इन्डियाभित्र जो चाहिँ पृथकतावादी आन्दोलन छन् त्यो चाहिँ अब चाहिँ हत्तै बढेर जान्छ जस्तो मलाई लाग्छ। किन अहिले खालिस्तानको पक्षमा धेरै प्रदर्शन भइरहेछ र स्थिति कहाँसम्म भयो भन्छ भने मैले सुनेको सिखहरूकै, पन्जाबका सिखहरूको मैले भिडियो सुनेको हुँ। इन्डियाले त्यो पाकिस्तानको पन्जाब दुईवटा छन्, पाकिस्तानको पन्जाबका पन्जाबीहरूलाई पाकिस्तानबाट चाहिँ तपाईँको पाकिस्तानसँग जुधाउन इन्डियनहरूले कतिसम्म खेल खेले अहिले भन्छ भने एउटा मिसाइल फाले आफ्नो आफ्नो पन्जाबमा, इन्डियाको पन्जाबमा मिसाइल हमला गरे अनि त्यसको खण्डन भयो सिखहरूबाट। यो इन्डियन सत्ताले दिल्लीले गरेको षड्यन्त्र हो, पाकिस्तानले हामीमाथि हमला गरेको छैन, यो हामीलाई र पाकिस्तानका सिखहरूलाई एक ठाउँमा ल्याएर होइन इन्डिया पाकिस्तानसँग लडाउने इन्डियन योजना हो बोले, होइन, सेनामै भएका मान्छेहरू बोले, सर्वसाधारण बोले।
हजुर हजुर।
अब यो सबै चिज हेर्दाखेरि इन्डियाको विश्वसनीयता नराम्रोसँग अहिले भत्किएको छ र यसले इन्डियाभित्र अब एक चरण, अब यो अलिकति मत्थर भयो भने बिस्तारै बिस्तारै चाहिँ तपाईँको कलह, आन्तरिक कलह बढाउने स्थिति देखिएको छ अहिले।
नेपाल र इन्डियाको राजनीतिले प्रत्यक्ष सरोकार राख्दै आइरहेको छ। इन्डियामा उथलपुथल हुँदा इन्डियाको राजनीतिले चाहिँ नेपालमा प्रत्यक्ष असर पर्ने कुराहरू चाहिँ देखिएका छन्, विगतमा त्यो हुँदै आइरहेको छ। इन्डियाको अहिलेको नेपालप्रतिको भूमिका अथवा यो पाकिस्तान र इन्डियाको युद्ध भइसके पछाडि जसरी इन्डियाले नेपालभित्र भूमिका खेलिरहेको छ, अहिले नै हामीले कुराकानी गर्ने हो भने भाजपाका पूर्व उपाध्यक्ष भगत सिंह कोश्यारीले प्रधानमन्त्री, राष्ट्रपति पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष लगायतलाई भेटेका छन्। नेपालभित्र उनीहरूको तयारी चाहिँ के देखिन्छ, इन्डियाको राजनीति अस्थिर हुँदा यहाँ कस्तो असर पर्छ?
अब यस्तो छ, पहिलो कुरा त हामीले हाम्रो पाटोबाट बुझ्ने के हो भन्छ भने पाकिस्तान र इन्डियाको बिचमा त्यो भयो जे भयो त्योभन्दा महत्त्वपूर्ण कडी नेपाल हो, होइन। यो गिजोल्ने हिसाबले, विध्वंस मचाउने हिसाबले, जस्तो चीन विरोधी रणनीतिको कोणबाट नेपाल त्योभन्दा विस्फोटक ठाउँ हो, होइन। नेपाललाई पहिलेदेखि प्रयोग गर्न खोजेका छन् यिनीहरूले। नेपाल यस्तो हुनु जुन अवस्थामा हामी देख्छौँ नि, यसको मूल कारण नै नेपाललाई समाप्त पारेर, सिद्ध्याएर, असफल राज्य बनाएर अथवा विभाजन गरेर, विघटन गरेर तपाईँको यहाँ चाहिँ आफ्नो उपस्थिति जनाउने हो, होइन। सके सिँगै देश प्रयोग गर्ने, होइन भने अर्को इजरायल चाहिँ तपाईँको निर्माण गर्ने, जो पश्चिम बङ्गालमा इसाई राज्यको कुरा गरिरहेको छन् नि, नेपालमा त्यही प्रयास हो। अब इन्डियनहरूको यहाँ कस्तो देखिन्छ भन्छ भने इन्डियनहरूले जस्तो हिन्दुत्वको नाममा सधैँभरि यहाँ मुस्लिम विरोधी वातावरण बनाउन खोजिरहेछन्।
हामीले अलिकति बुझ्यौँ भने पनि मुस्लिम समस्या उनको निम्ति होला, हाम्रो समस्या मुस्लिमको समस्या त होइन, हाम्रो देशको समस्या मुस्लिम समस्या होइन। म त के भन्छु भन्छ भने हाम्रो देशको समस्या इन्डियनले जो हिन्दुत्व निर्यात गर्न खोजेको चाहिँ नेपालको समस्या त्यो हो, मुस्लिम होइन, होइन। जस्तो उनले हिन्दूको नाममा जो चाहिँ हमला गरिरहेछन् नि, जस्तो उनीहरू कहाँसम्म आयो भन्छ भने नेपालको आफ्नो कुनै पहिचानै छैन भन्ने बोल्यो रञ्जित रे, जो यहाँको पहिले राजदूत थियो।
हजुर हजुर।
धर्म पनि भारतीय धर्म हो भन्यो त्यसले। उनीहरू त्यसरी हमला गरिरहेछन्। ऊ पोहोर देख्नुभयो, उसले एउटा नक्सा जारी गर्यो अयोध्यामा, लुम्बिनीलाई आफ्नो क्षेत्रभित्र देखायो। उनीहरू अखण्ड भारतको कुरा गरिरहेका छन् र अहिले पनि पाकिस्तानको विरुद्ध वक्तव्य चाहिँ दिलाउनुको निम्ति यिनीहरूले निकै ठुलो दबाब दिए। जस्तो कोशियारी योभन्दा अगाडि चौथावाले पनि आएका थिए आफ्नो मिसनमा, तर यहाँको शासकले त्यो भाव इन्डियालाई अलिकति सन्तुष्ट पार्ने हिसाबले केही भाषा त पार्यो, तर सिधै पाकिस्तानतिर औँला उठाउन यिनीहरूले सकेनन्, होइन।
हजुर हजुर
किन भन्छ भने त्यसमा कुनै आधारै थिएन, कारणै थिएन, त्यस कारण यिनीहरूले सकेनन्। तर यहाँ एउटा खेल के देखिन्छ भन्छ भने जस्तो अहिले दक्षिण एसियामा इन्डियनहरूले प्रयोग गर्न सक्ने सम्भावना भएको चाहिँ शासन भनेको नेपाल बाहेक कहीँ पनि अब रहेन। मैले भने नि सबैतिरबाट घेराबन्दीमा पर्यो, भुटान पनि प्रयोग हुँदैन, होइन, भुटान पनि यहाँका दलालहरू जस्तो छैन। त्यस कारणले इन्डियनहरू कहाँ छटपटिरहेछ भन्छ भने दक्षिण एसियामा हाम्रो पनि साथ छ, अरूको पनि साथ छ भन्ने देखाउने कहाँबाट त? त्यो नेपाल। र उनको आशा कहाँ हो भन्छ भने यहाँका यिनी भाडाका अपराधीहरू जम्मै उनले पालेका मान्छे परे, माओवादीदेखि लिएर काङ्ग्रेस एमाले, काङ्ग्रेस उनीहरूले गठन गरिदिएका पार्टी भयो, माओवादी 10 वर्ष उनले पालेर यत्रो हत्या हिंसा गराएको पार्टी भयो, होइन। पछिल्लो कालमा मदन भण्डारीको हत्या गराएर एमाले कब्जा गरेर उनीहरूले प्रयोग गरेका छन्। त्यस कारणले यिनले हाम्रो निम्ति गरिदिन्छन्, किन फँसेका छन्, अपराधी हुन्, फँसेका छन्, त्यस कारणले हाम्रो निम्ति गरिदिन्छन्, गर्नुपर्छ भन्ने सोचबाट आछन्। र पछिल्लो कालमा यिनको के देखिन्छ भन्छ भने हिन्दुत्वको नाममा चाहिँ नेपालीहरूको दिमाग भुट्ने प्रयत्न यिनको देखिन्छ, अरू कार्डबाट यिनीहरू सक्दैनन्।
हजुर हजुर।
यिनले गरेका अपराधको श्रृङ्खला हेर्ने हो भने यिनले भीमदत्तलाई मार्न नेपाल आएर भीमदत्तलाई मारेनन् कि, होइन, यिनले चाहिँ तपाईँको मदन भण्डारी मारेनन् कि, यिनले वीरेन्द्र राजा वीरेन्द्रको परिवार मारेनन् कि, यिनले चाहिँ माओवादी प्रयोग गरेर बीसौँ हजार मान्छे मारेनन् कि, यिनले गोविन्द गौतम मारेनन् कि, यिनले जमिम शाह, फैजान अहमद, मिर्जा दिलसाद बेगदेखि लिएर यिनले गर्ने जम्मै अपराध गरेका हुन्। त्यति मात्रै नेपाल टुक्र्याउन यिनले इन्दिरा गान्धीकै पालामा रहेको मिसनै चलाए, होइन। त्यही मिसन चलाउने मान्छेले पुस्तक सार्वजनिक गरेका छ आज नेपाल टुक्र्याउनुको निम्ति। अनि 63 पछि जन्मको आधारको नागरिकता ऐन हाल्न लगाएर एक मधेस प्रदेशको मुद्दा उठाउन लगाए, त्यो पनि टुक्र्याउने मिसन थियो। इन्डियाले 5 पटक चाहिँ 4 पटक नाकाबन्दी लगायो र अहिले पनि यी आइरहेछन्, दार्चुलामा सीमा अतिक्रमण, गौरीगञ्जमा सीमा अतिक्रमण। भनेपछि नेपालीहरूले यो बिर्सन्न, तर यसलाई बिर्साउन उनीहरूले हिन्दुत्वको कार्ड प्रयोग गर्न खोजिरहेछन्। मलाई लाग्छ अब यो कोर्समा, यो लडाइँको कोर्समा नेपाल जाँदैछ र अब जानुपर्छ भन्छु मैले, अब जानुपर्छ, होइन। किन जानुपर्छ भन्छ भने यो कस्तो समस्या आउँछ भन्छ भने जस्तो यो नेपालको जो भूराजनीति हेऱ्यौँ नि हामीले कहाँ अलिकति दीर्घकालीन रूपमा हेर्नुपर्छ भने जस्तो अमेरिकन इन्डियनहरूले अहिले नेपाललाई जुन बनाए नि यहाँभित्र आफ्नो उपस्थिति, यो वातावरण सिर्जना गर्न र रुस र चीनप्रतिको स्मरण मेटाउन, जस्तो उद्योग धन्दाको जुन निजीकरण गर्ने त्यसको एउटा पाटो के थियो भन्छ भने सबै सिध्याइदिइसकेपछि त जस्तो अब चीनको एउटा बिम्ब पनि हराउने भयो, जस्तो नयाँ पुस्ताले, अब जस्तो अहिलेको पुस्ताले नेपालको राष्ट्रिय अर्थतन्त्र स्थापना गर्नुको निम्ति रुस र चीनले कति ठुलो भूमिका खेलेका थिए, अहिलेको पुस्ताले त बुझ्दैन नि, अब बुझ्दैन। त्यो कति ठुलो योगदान थियो नेपाललाई आत्मनिर्भर बनाउन उनले कति योगदान दिएका थिए, सारा उद्योग धन्दा उनले बनाइदिएका थिए, होइन। झन्डै चाहिँ 4 दर्जन उद्योगहरू, यो त 47 सालपछि पश्चिमा र इन्डियनले सबै बेच्न लगाए, सिध्याइदिए। किन भन्छ भने त्यो रुस र चीनको उपस्थिति नेपालमा नहोस्, यहाँको भोलिको जेनेरेसनमा यिनको दिमागमा रुस र चीनको अस्तित्व नरहोस्, होइन, ताकि नेपालीहरूलाई सजिलै प्रयोग गर्न सकियोस्। त्यो रणनीति एउटा हामीले हेरेका छौँ। र हिन्दुत्वको अहिले के हो भन्छ भने जस्तो अहिले यो धर्मनिरपेक्षता आएपछि एक खालले चाहिँ अलिकति चाहिँ संस्कृतिमा आस्था राख्ने मान्छेहरूमा धर्मनिरपेक्षताले चाहिँ अब बर्बाद पार्यो, देश बर्बाद पार्यो, हामीले बर्बाद पार्यो भन्ने एउटा जागरण बढिरहेछ। अब चलन चल्तीको भाषामा यहाँ चाहिँ तपाईँको त्यसलाई हिन्दू हिन्दू भन्छ मान्छेले चलन चल्तीको भाषामा, त्यसलाई प्रयोग गर्न खोजेको छ इन्डियाले।
हजुर हजुर।
र हामी होसियार हुनुपर्ने कहाँ हो भन्छ भने जस्तो अहिले कोसियारी त्यही मिसनमा आइरहेछ र यहाँका केही अपराधीहरू इन्डियनले पालेका हिन्दूको खोलका, हिन्दू सङ्घको खोलका इन्डियन एजेन्टहरूले इन्डियाले गरेका सबै अपराधहरूप्रति एक शब्द उच्चारण नगरेर यही हिन्दूको नाममा नेपाल र इन्डियाको विशेष सम्बन्ध रहेको प्रचार गर्न खोजिरहेका छन्।
हजुर हजुर
अब हामी होसियार हुने त्यहाँ हो। यहाँ ब्ल्याकमेलिङ गर्छन् यिनीहरू। र मैले त्यही कोर्टबाट भने यो चाहिँ हाम्रो संस्कृति के हो, अब यो बहसमा जान हामी जरुरी भयो। त म केमा प्रश्न छु र अब यो अझै चाहिँ कठोर बन्नुपर्ने स्थिति कहाँ आयो त भन्छ भने जसले आफूलाई हिन्दू भन्छ नेपालमा त्यो वैदिक हो, त्यो वैदिक हो, हिन्दू उनको पहिचान हो।
हजुर हजुर
उनले सत्य भनेका छन्। जस्तो रञ्जित रेले एउटा सत्य कुरा कहाँ बोलेको छ भन्छ भने हिन्दू त उनको पहिचान हो, नेपालको त होइन नि त, त्यो पनि हाम्रो भारतीय पहिचान हो भन्छ क्या, उसले सत्य बोलेको छ। होला चलन चल्तीको भाषामा नबुझेर कुनै शासकले चलायो, उनको चाहिँ दबदबाले चल्यो, अथवा केही मान्छेले भोलिसम्म प्रयोग गरून्, त्यसमा आपत्ति होइन। तर हाम्रो मूल जरो के हो त्यहाँ त जानु पर्यो नि त।
हजुर हजुर
लडाइँ हामी पुनर्जागरणको गरिरहेछौँ, संसार पुनर्जागरणको निम्ति लडिरहेछ। हामी पुनर्जागरणमा अब जाने हो भने त हामीले त आफ्नो चाहिँ रुट त पक्र्नु पर्यो जरो। अनि के हो हिन्दू संस्कृति भने? होइन, हाम्रो संस्कृति हिन्दू संस्कृति त वैदिक संस्कृति हो हाम्रो, जसले हिन्दू भन्छन्। अनि हाम्रो यत्रो किराँत संस्कृति छ, हाम्रो बौद्ध संस्कृति छ, बोन संस्कृति छ, हामीसँग जे छ हामी त्यो कुरा गरौँ। तपाईँले हेर्नुहोस् वास्तविकतालाई, यो मान्छेको चाहिँ तपाईँको मान्छेले कसले के प्रयोग गरिरहेछ, त्यो मान्छे रिसाउँछ कि, त्यो मान्छे चिडिन्छ कि, अथवा चाहिँ यस्तो भनिदिँदाखेरि भोट हान्ने कि, यस्तोमा जानुभयो भने तपाईँ यो लडाइँ लड्नै सक्नुहुन्न, देशको निम्ति तपाईँ लड्नै सक्नुहुन्न।
हजुर हजुर
हामी जे हौँ हामी जानी नै त्यही हो। अब यो ठाउँमा इन्डियनले पुर्याउँदैछ, किन उसले हिन्दूको नाममा यो विभाजन ल्याउनु खोजिरहेछ र त्यही नाममा मुस्लिम विरुद्ध यहाँ दङ्गा गराउनु खोजिरहेछ। उसको मूल सार त्यो हो अहिले। जस्तो यिनले प्रचार गर्छन् नि, यिनले गराएको प्रचार केही भाडाका यिनी हन्डीमाराहरूको चाहिँ मैले हेर्छु, यिनी टिकटक फेसबुक मैले देख्छु, उनले के भन्छन्, काश्मीरमा हिन्दू मारे, ल हिन्दू मारे, नेपालको हिन्दू भन्ने त मारे त होइन नि, टुरिस्ट आतङ्कवादी हुन्, टुरिस्टहरू हुन्, भकाभक मारे होइन। जस्तो इजरायलमा मरे त लडाइँमा मरे, कोही नेपाली भने मारे त होइन नि त्यो उठाउने यिनीहरू। तर यो इन्डियन जसले हिन्दुत्वको चाहिँ नाममा यहाँ खेल्न खोजिरहेछ, त्यसले चाहिँ गोविन्द गौतम मारेको नदेख्ने, त्यो हिन्दूले मारेको, गोविन्द गौतम मारेको देख्दैन यो अपराधी तत्त्वले।
भनेको इन्डियाको लाइन नेपालमा हिन्दू राष्ट्र घोषणा गर्ने हो अथवा मुस्लिम विरुद्ध हिन्दूलाई त्यो ठाउँमा उभ्याउने हो?
इन्डिया नेताहरूलाई हिन्दू राष्ट्र घोषणा गर्ने बाटोमा पनि जाँदैन, यो बिल्कुल जाँदैन।
ए त्यो पनि जाँदैन।
किन जाँदैन? एउटा म दुईवटा कुरा भन्छु। पहिलो कुरो त हिन्दूको ठेकेदार ऊ बनेको छ संसारभरि होइन, अनि त्यसको जस नेपाललाई दिने काम उसले गर्दैन, पहिलो कुरा होइन। त्यस्तो हुन्थ्यो भने जस्तो धर्मनिरपेक्षता घोषणा कसले गरायो? बीजेपीले होइन। धर्मनिरपेक्षता घोषणा गर्ने बीजेपी होइन। अनि अस्तिसम्म राजावादी आदित्यनाथको फोटो प्रदर्शन गराउने यिनै होइनन् राजावादी आन्दोलनमा। अनि चाहिँ चौथावाले के बोले यहाँ आएर, हाम्रो साथ राजावादी आन्दोलनलाई छैन, हामी प्रष्ट छौँ, चौथा आयोग बोल्यो।
हजुर हजुर
उनले प्रयोग गर्ने हो। एउटा अर्को चिज चाहिँ यहाँ मान्छेहरूलाई के भ्रम छ, नेपालीहरूलाई, राम्रा नेपालीहरूलाई भ्रम छ भन्छ भने आरएसएस बीजेपीले हिन्दुत्व भन्ने शब्दलाई राजनीतिक विचारधारा भनेको छ, धर्म भनेको छैन। यो सबै नेपालीले राम्ररी बुझुन् र उनका दस्तावेज पढुन्। उनले धर्मको जो सावरकर, ऊ अङ्ग्रेजको पालाको जो सावरकर, अहिले चाहिँ जो वीर सावरकर भन्छन् उनीहरू, उनले लेखेको पुस्तकलाई आधिकारिक दस्तावेज मानेको छ आरएसएस बीजेपीले, त्यसलाई फलो गरेको छ। उनले हिन्दुत्व इन्डियाको सन्दर्भमा हिन्दुत्व धर्म होइन, पोलिटिकल आइडियोलोजी हो भनी लेखेका छन्, त्यो समातेर हिँडेको छ। त्यस कारणले उसको हिन्दुत्व आरएसएसको राजनीतिक लाइन स्थापित गर्ने कुनेतले चाहिँ ल्याइएको हिन्दुत्व हो, त्यो धर्मको अर्थमा होइन। उनले नै दस्तावेजमा पोलिटिकल आइडियोलोजी भनेका छन्, अनि यहाँको दलालले चाहिँ तपाईँको उसले त्यसलाई धर्म मान्छ भनेर चाहिँ प्रचार गरेर हुन्छ। पोलिटिकल आइडियोलोजी त धर्म एउटै हुन्छ, के मानेको छ त हिन्दूलाई पोलिटिकल आइडियोलोजी धर्म? त्यस कारणले त्यो हिन्दूको नाममा खेल्ने, यहाँको मान्छेले धर्म पनि बुझ्छ, त्यसको नाममा खेल्ने, तर स्थापित गर्ने के पोलिटिकल आइडियोलोजी।
हजुर हजुर
त्यसैको नतिजा म तपाईँलाई उदाहरण दिउँ, त्यसैको नतिजा जस्तो आरएसएसले यिनका एजेन्टहरूलाई यहाँ चाहिँ हिन्दूको नाममा जति कार्यक्रम गराउँछ नि, कार्यक्रममा उनका जन्मदाता आरएसएसका जन्मदाता हेडगेवार र गोलवारकर पछाडिका प्रभावशाली उनका अध्यक्ष, उनी दुईटाको पूजा गराउँछ। यहाँ यत्रो कार्यक्रम हामीले फोटो हेरेका छौँ, मान्छेको उपस्थिति हेरेका छौँ, त्यो के हो त? हेडगेवार र गोलवारकरको पूजा गराउने, उनी त त्यो आरएसएस संस्थाका अध्यक्ष पो हुन् त, भगवान हुन् उनी। अनि उनका संस्थापकलाई पूजा गराउने कारण के हो? त्यो उनको आइडियोलोजी स्थापित गर्न खोज्या होइन? होइन, त्यो धर्म थियो भने हेडगेवार पुज्नुपर्छ, गोलवारकर पुज्नुपर्छ, कहाँको धार्मिक मान्छे हुन् तिनी? अनि त्यो गर्ने र पोलिटिकल आइडियोलोजी स्थापित गर्ने, अनि के गर्ने भने उनलाई हिन्दूको नाममा यहाँ यो धर्म पनि बेकुफ बनाउने र हाम्रा चाहिँ सभ्यताका यिनी महापुरुषहरू मार्ने, जस्तो योगी नरहरिनाथ, फाल्गुनन्द, होइन, कैयौँ बौद्ध भिक्षुहरू छन्, बोन भिक्षुहरू छन्, यिनी सबैलाई किल गर्ने, सिध्याइदिने। र नेपाली जनमतमा जस्तो उसले तिमीहरूको आइडेन्टिटी केही छैन भनेको कारण त्यो रञ्जितले, त्यो कारणले यो बेला हामी यो लडाइँमा हामीले नचाहे पनि है, अब कोही त सुनियोजित रूपमा, जस्तो मेरो बोली सुनेपछि कोही सुनियोजित रूपमा चाहिँ एजेन्टहरूले यो हिन्दू विरोधी हो भन्लान्,
हजुर हजुर।
अब कोही चाहिँ यसको गहिरो रुटमा पुग्न नसक्ने मान्छेहरूले हिन्दूको विरोध गर्यो भन्लान्। हो, म त अब यो ठाउँमा आइसकेपछि है, यो चाहिँ आजका दिनसम्म पाकिस्तान मुर्दाबाद भनेर यहाँ मण्डलीहरूले जब नारा लगाए नि, कुरै नबुझिकन गोविन्द गौतम मारेको विषयमा नबोल्ने मण्डलीहरूले पाकिस्तान मुर्दाबाद भनेर जो आरएसएसको लाइनमा दङ्गा भट्काउनु खोजे नि, यो बिन्दुसम्म अब आइपुग्दा म त अब प्रष्ट रूपमा कहाँ जान्छु भन्छ भने हाम्रो संस्कृति वैदिक हो, जसले हिन्दू भन्छ वैदिक हो, हिन्दू होइन, यो शब्द बन्द गर।
हजुर हजुर।
होइन, लडाइँ त त्यहाँ पुर्यायो उनीहरूले। अब हामी कसरी लड्छौँ त, कसरी लड्छौँ? उनले चाहिँ आफ्ना एजेन्टहरूको जालो बिछ्याएर हिन्दूको नाममा चाहिँ भाँडभैलो गर्न खोजिरहेछ। अनि हामी यसको चिरफार नगरेपछि के गर्छौँ? नेपाली जनता त त्यहाँ प्रयोग हुन्छ भोलि, होइन? फेरि मैले भन्दैछु हामी त वैदिक हौँ, वैदिक भन्न किन टाउको दुख्यो यिनीहरूलाई? जे हो त्यो भन्न यिनलाई टाउको किन दुख्यो? र मैले यसकै चाहिँ अब चिरफार, यो विषयमा पनि चिरफार धेरै गर्नुपर्ने बेला आयो।
हजुर।
हेर्नुहोस्, यो हिन्दूलाई धर्मको रूपमा व्याख्या गर्न थालेको 200 वर्ष भएको छैन। कसैले मलाई एउटा रचना देखाओस्, यिनी पाखण्डी इन्डियन दलालहरूले मलाई एउटा 200 वर्ष अगाडि लेखिएको कुनै यस्तो एउटा ग्रन्थ देखाउन् जसले हिन्दू शब्दलाई धर्मको रूपमा व्याख्या गरेको छ, यसको इतिहास। र सबभन्दा पहिले चाहिँ बौद्ध चाहिँ यात्रीहरू इन्डियामा आएका, जस्तो फाहियान र चाहिँ तपाईँको ह्वेनसाङहरू, उनले चाहिँ यो पछि बस्ती बसेको, यो धेरै पछि बसेको हो यो हिन्दी भाषी, जस्तो यो उत्तर चाहिँ इन्डिया, जस्तो यो गुजरातदेखि लिएर यो बिहारसम्मको जो मान्छे छ, धेरै पछि बसेको बस्ती हो यो। यहाँ बस्ती बसेको 4000 वर्षभन्दा कम छ समय भएको छ। त यहाँ आएपछि एउटा नयाँ मानव समूह र यिनको एउटा विचित्र खालको कल्चर देख्यो उनीहरूले। सुन्नुहोस् है, यसलाई हामीले बुझ्ने। जस्तो हिन्दूमा तपाईँ के पाउनुहुन्छ भने अरू सबै संस्कृतिहरूमा एउटा लय छ, एउटा लय छ। जस्तो इस्लामहरूको एउटा लय छ, विरोधाभास छैन। क्रिस्चियनहरूको एउटा लय छ, बुद्धिस्टहरूको एउटा लय छ, बोनको एउटा लय छ, तर हिन्दूको एउटा लय छैन, यो खिचडी हो। जस्तो यहाँ कस्तो छ भने पनि भूत पनि पुजिन्छ, हामीबाटै हिन्दू पनि भूत पनि पुजिन्छ, प्रेत पनि पुजिन्छ, देवता पनि पुजिन्छ, राक्षस पनि पुजिन्छ, देवी पनि पुजिन्छ, नारीलाई चाहिँ दासी पनि भनिन्छ, नारीलाई सृष्टि पनि भनिन्छ।
हजुर हजुर।
यो विचित्रको खिचडी पनि कहाँबाट आयो त भन्दाखेरि कुनै यस्तो खालको कल्चर नभएको जुन समूह सिन्धु घाटीको ब्याकवर्डबाट आयो भन्छ नि पुरातत्वशास्त्रले, यहाँ बस्ती बसेपछि वरिपरि विचित्रको कल्चर देख्यो। जस्तो पश्चिम बङ्गालमा देवी पूजा कल्चर छ, देवी पूज्छन् उनीहरू बङ्गालीहरू।
हजुर हजुर हजुर।
अब यतातिर गङ्गादेखि उत्तरतिर वैदिक कल्चर देख्यो, होइन, पन्जाबतिर एउटा देख्यो, अनि जहाँ जहाँ जे देख्यो सबैबाट सिक्यो, सबैबाट सिक्यो। त्यस कारणले हिन्दू कल्चरमा यो विविधता देखिनुको कारण त्यो हो। यिनको आफ्नो ओरिजिन उत्पत्ति हुन्छ नि, उत्पत्तिको कुनै रुट छैन, त्यो सबै अरूबाट सिकेको चिज हो।
हजुर हजुर।
र त्यसैलाई बुद्धिस्ट चाहिँ यात्रीहरूले अब यसलाई कल्चरको रूपमा चाहिँ बुझ्न सकिन्छ, किन यो एउटा जीवन पद्धतिको रूपमा ढलिसकेको रहेछ भनेर फाइयानहरूले लेखे। अनि चाहिँ यसलाई चाहिँ तपाईँको धार्मिक संस्कृति, बुद्धिस्टहरूले चाहिँ तपाईँको संस्कृति मात्रै भनेका थिए, कल्चर मात्रै फाइयानहरूले। 15औं शताब्दीमा अङ्ग्रेजले यसलाई चाहिँ धार्मिक संस्कृतिको रूपमा कोट गर्न थाले।
धार्मिक संस्कृति हैन, धर्म कुनै धर्मसँग मा आधारित संस्कृतिको रूपमा कोड गरे। अनि मैले भने नि विशुद्ध धर्मको रूपमा प्रचार हुन थाले 2 वर्ष पनि 200 वर्ष पनि भएको छैन हैन।
हजुर हजुर।
त्यही रामचरित चरित्र मानस हुन् तुलसीदासले लेखेको कति भएको छ र? खै त्यहाँ यो शब्दै छैन, यसको विषयमा चर्चै छैन। अब कतिपय मान्छे के भन्छन् भन्छ भने वेदमा पनि शब्द छ भन्छन्। शब्द त वेदमा किन हुँदैन त? वेदमा त भरत शब्द पनि छ। अब म के वैदिक कालको मान्छे हुँ भन्ने मैले हैन? शब्द त सबै त्यहीबाट त आएको छन् नि, हामीले प्रयोग गर्ने शब्द सबै त्यहीबाट लिएर आएको छन्। त त्यो नदीको रूपमा प्रयोग गरे, जस्तो फारसीहरूले त्यो जातिलाई चाहिँ तपाईँको दिएको नाम हो भन्ने भने त्यो अर्थमा पनि प्रयोग गरे। शब्द त पुरानो हो। तर जो चाहिँ मैले दुईटा कुरा, एउटा चाहिँ त्यो हाम्रो सभ्यता जस्तो यही हिन्दू शब्दलाई ढाल बनाएर आरएसएसले के सम्मान गराइरहेछ भन्छ भने हाम्रै नेपालीबाट नेपालको आफ्नो कुनै मौलिक सभ्यता छैन यो बहस गरिरहेछ नि अहिले। त्यत्रो आक्रमण भइरहेछ, नेपालको मौलिक सभ्यता छैन रे, अनि के छ त भन्छ भने यो भारतीय सभ्यताको एउटा अङ्ग हो रे, जबकि सभ्यता उनको छैन हैन। वैदिक सभ्यताको चाहिँ तपाईँको केन्द्र अफगानिस्तानदेखि लिएर यता चाहिँ बर्मासम्मको यो हिमाली रेन्ज, पहाडी रेन्ज, उनको बस्ती बसेको 4000 वर्ष भएको छैन इन्डियामा हैन।
हजुर हजुर।
अब कल्चर मैले भनिहालेँ सारा मिश्रित कल्चर हो, त्यो सबैबाट लिएको सिकेको कल्चर हो। तर आरएसएसले के भन्न लगाइरहेछ, नेपालको आफ्नो स्वतन्त्र सभ्यता छैन, कल्चर छैन भन्न लगाइरहेछ। त यसका विरुद्ध नलडिकन तपाईँ देशलाई कसरी स्वाधीन बनाउनुहुन्छ अब? किन हाम्रो लडाइँ त राजनीतिक लडाइँ मात्रै त होइन, यो त धर्म, संस्कृति, सभ्यता, आफ्ना मूल्य, मान्यता, परम्परा, अर्थतन्त्र सबै मोर्चामा लड्नु पर्यो। यो लडाइँको हामी कोर्समा गएको हुनाले शब्द शब्दमा अब हामी लड्नुपर्छ र हामीसँग जति भ्रम छन् तिनी भ्रमहरू हामीले तोड्नुपर्छ र हामीले एउटा आधार, आफ्नो आधार, हाम्रो आफ्नो पहिचान छ, हामीले स्थापित गर्ने त्यो हो। हामीसँग वैदिक सभ्यता छ, हामीसँग किराँत सभ्यता छ, हामीसँग बौद्ध र बोन सभ्यता छ, हामी त्यो स्थापित गर्ने हो। हामी उनको भाष्यमा लागेर चाहिँ जान चाहिँ अब सक्दैनौँ। त्यसरी गयो भने त्यसलाई आधार बनाएर उनले अब आक्रमण सुरु गर्छन् भन्ने मलाई लाग्छ। त्यसमा अझ बढी आउँछन् यिनीहरू, जस्तो कोसेरी आछन् नि, त्यही खेलमा आछन् हैन।
हजुर
अब हिन्दू महासङ्घ भने यहाँका यिनी एजेन्ट दलालहरू, उनले पालेका मान्छेहरू, अनि उनले भनेर हुन्छ, पुष्टि गर्नु पर्दैन। बहस गर्दै जानुभयो भने नेपालको कल्चर र इन्डियन कल्चरको तपाईँको जरो पनि मिलेको देख्नुहुन्न, कहीँ पनि मिलेको देख्नुहुन्न हैन।
हजुर
यिनै चाडबाडमा पनि त शब्द शब्द जस्तो दसैँ भन्छौँ, शब्द एउटै देखिन्छ, तर मान्ने तरिका हेर्नुहोस् त, तरिकै मिल्दैन। उनी एक चिजलाई मानेर दसैँ मनाइरहेछन्, हामी अर्को चिजलाई मानेर दसैँ मनाइरहेछौँ, कल्चरै मिल्दैन। यिनी धेरै समस्या छन् हामी कहाँ। तर त्यो लडाइँमा जानुपर्ने अवस्था इन्डियनहरूले सिर्जना गर्दैछन् हिन्दूको नाममा खेलेर। नेपालीहरू सबभन्दा बढी सजग हुनुपर्ने त्यही हो। र मैले अन्तिममा दोहोऱ्याउँछु, हाम्रो देशको, हामी त राष्ट्रिय कोणबाट, उनको कोणबाट हामीले व्याख्या गरिदिने कुरो त आएन नि होइन।
हजुर हजुर।
आरएसएस बीजेपीको कोणबाट हामीले व्याख्या गर्ने आएन। हाम्रो देशको समस्या इस्लाम होइन, हाम्रो देशको समस्या आरएसएस बीजेपी ब्रान्डको हिन्दुत्व हो। यसबाट सबै नेपालीहरू जोगिन एकदमै जरुरी छ।
लामो समयदेखि नेपाल चाहिँ जो गोलचक्करमा फसेको छ, विभिन्न शब्द प्रयोग गरेर यहाँ खेल्ने प्रयासहरू भइराखेका छन्। नेपालको यथार्थ पाटो उजागर नगर्ने, सम्प्रदाय बिचमा एउटा फाटो ल्याउने र अहिले जुन यो हिन्दू राष्ट्र र राजाको सन्दर्भ उठान भइराखेको छ, अब राजा चाहने शक्तिहरूले त यही दुईटा विषयलाई लिएर जेठ 15 गतेबाट चाहिँ अनिश्चितकालीन आन्दोलनको घोषणा पनि गरेका छन्। यो मुद्दा चाहिँ कहाँ गएर टुङ्गिन्छ, यो के हुन्छ?
होइन, यस्तो मैले मेरो पछिल्लो निष्कर्ष सुन्नुहोस् है। अब त्यो पूर्व राजाको उनको सोच, उनको विचार, उनको कुरो के हो मलाई केही पनि थाहा छैन। म उनलाई छोडेर बाँकी कुरा गर्छु।
हजुर हजुर।
अब यो राजा र धर्मको नाममा जो मान्छे सडकमा छ त्यो मान्छेको सोच भावना मैले नकारात्मक देख्दिनँ, किन आम जनमानस भिड भने नकारात्मक कहिले पनि हुँदैन। ऊ एउटा राम्रै सोचबाट, चाहे भ्रमपूर्ण सोच होस् जे होस्, पवित्र सोचबाट आएको हुन्छ, त्यो छुट्टै पाटो हो। जस्तो यो कस्तो भन्छ भने अहिलेको यो आन्दोलनलाई हेर्ने, जस्तो माओवादी युद्ध, जो मान्छेले बलिदान गरे त्यो त अपराधी त होइन नि त। जो मान्छेले जीवन गुमाए तिनले त देशको मुक्ति अथवा चाहिँ उत्पीडित वर्गको सत्ता, देशको स्वाधीनता भनेर मर्या हो। तर त्यसलाई दुरुपयोग गर्ने चाहिँ अपराधी पो चाहिँ अपराधी हो त।
जस्तो माओवादी युद्धलाई हेर्ने दुईटा पाटा, एउटा त्यहाँ सहभागी वर्ग, त्यसको सम्मान गर्नुपर्छ, त्यसलाई निन्दा गर्न हुँदैन, त्यो त देशको निम्ति मरेको हो। अर्को चाहिँ त्यसको रगतलाई चाहिँ तपाईँको ब्ल्याकमेलिङ गरेर देशमाथि हमला गर्ने अरू अपराधी वर्ग जो नेतृत्व हो। अहिले राजावादी आन्दोलन पनि मैले त्यही देख्छु। भिडको मनोविज्ञान एउटा हो, यिनको के हो भन्छ भने दुईटा रणनीति देख्छु मैले। जस्तो मैले त यिनलाई सारमा भन्छु, यिनी काङ्ग्रेस र चाहिँ माओवादी एमाले नै हुन्, केही पनि फरक छैन, अन्तर्राष्ट्रिय घटनाक्रममा पनि छैन, यिनी दलालै हुन् साम्राज्यवादका। मैले भने नि गोविन्द गौतम मारेको कुरा नगर्ने, ब्रिटिसहरूले 80,000 भन्दा बढी मान्छे भाडामा लगेर चाहिँ तपाईँको मराएका छन् दोस्रो विश्वयुद्धमा, 2 लाखभन्दा बढी अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। इन्डियाले गोर्खाभर्ती भनेर चाहिँ नेपाली मराइरहेछ, अर्का देशसँग लडाइरहेछ। त्यो आतङ्कवाद नदेख्नेहरू त्यसलाई अपराध, जबकि त्यो सम्झौतै भएको छैन, गोर्खा भर्ती भन्ने सम्झौतै भएको छैन। यहाँ त जबरजस्ती मान्छे कस्तो देश बनाए यिनीहरूले भन्छ भने हाम्रो देशका मान्छे आउने, यहाँ खुलेआम भर्ती गर्ने गैर कानुनी रूपमा होइन। एक त त्यो सम्झौता भए पनि गर्न मिल्दैन, दोस्रो कुरो त्यसमा सम्झौतै छैन, बिना सम्झौता यहाँ आएर मान्छे भर्ती गर्ने, उनको निम्ति लडाउने, यो आतङ्कवाद भएन यिनी अपराधीहरूलाई होइन। जो अहिले यो सडकमा देखिन्छ नि, बोल्दैन यिनीहरू, यिनको मुखबाट किन तिनीहरूले पाले मान्छे हुन्। त्यसकारणले यिनको दुईवटा खेल देख्छु मैले अहिले। जस्तो तपाईँले पनि घोषणा, यो त के भन्छ भने मान्छेलाई निराशामा लगेर सिद्ध्याउने एउटा चक्र चलिरहेको छ यहाँ। जस्तो तिथिमिति घोषणा गर्छ नि पटक पटक, नभएपछि मान्छेको मनोविज्ञान के हुन्छ अब?
हजुर हजुर
जस्तो यस्ता तिथि त यिनले 10 पटक घोषणा गरिसक्यो, 2-4 वर्ष यता 10 पटक घोषणा गरिसके। यो के हो भन्छ भने मान्छेलाई एउटा अपेक्षाको चाहिँ तपाईँको उचाइमा लैजाने, मान्छे आशावादी हुन्छ नि, उचाइमा लैजाने, अनि त्यो कृत्रिम हुन्छ, त्यो आशा कृत्रिम हुन्छ, वास्तविक हुँदैन। अनि त्यो भएन भने के हुन्छ भन्छ भने कुनै पनि कृत्रिम चिज अथवा चाहिँ अवास्तविक चिज जति हाईमा जान्छ नि, उसले त्यो देखेन भने त्यत्तिकै चाहिँ डाउन, तीव्र रूपमा त्यो डाउन हुन्छ, मानसिकता टुट्छ। त्यस कारणले यो मानसिकता तोडिदिने एउटा कुचक्र हो यो। किनभने चाहिँ त्यो राजा भन्ने अब शब्दैप्रति वितृष्णा पैदा गर्ने। जस्तो अहिले विदेशीले के गराए माओवादीभित्र, त माओवादीको नाम त मान्छेले सुन्नै चाहन्न अहिले। हुँदाहुँदा त्यसको असर कहाँ पुर्याइदिए उनले भन्छ भने कम्युनिस्टको नामै सुन्न चाहने भयो मान्छेले, यिनप्रतिको घृणाले त्यो ठाउँमा पुर्याउने एउटा खेल हो यिनको होइन।
हजुर हजुर
अब यिनले के भने त्यो खेल किन हो भन्छ भने अनि त्यो राजा कहाँबाट आउँछ, यिनीसँग राष्ट्रिय मेलमिलाप गरेर होइन, कसैले चाहिँ तपाईँले जन्मसङ्ग्रह गरेर, कसैले होइन ज्ञानेन्द्र होइन बेबी किङ रे, कसैले कल्चरल किङ रे, कसैले सेरेमोनियल किङ रे, कसैले कन्स्टिट्युसनल किङ रे। माने त्यही राजालाई पनि चाहिँ 10वटा विवादमा त्यहाँभित्र हुमलेका छन्। यिनी राजावादी आन्दोलनको नेतृत्व गर्ने, त्यो कस्तो राजा यिनकै बिचमा पनि एकरूपता छैन, त्यो विदेशीले हुनै दिँदैन। किन त्यही पनि त लडाउनु पऱ्यो भोलि। एउटा त राजा राजा भन्ने चाहिँ बाहिर बेकुफ बनाउने, अर्कोतिर त्यही राजाको विषयमा त्यहाँ पनि लडाउनु पऱ्यो, फेरि मिल्न दिनु पऱ्यो। अनि चाहिँ यो मुद्दालाई चाहिँ तपाईँको सिद्ध्याइदिने, यो आकर्षणविहीन बनाइदिने एउटा। र दोस्रो डरलाग्दो खेल यो के हो भन्छ भने जो ध्रुवीकरण, जस्तो पाकिस्तान र इन्डिया चर्चा गऱ्यौँ नि, ध्रुवीकरण त एउटा युगान्तकारी ध्रुवीकरण संसारभरि सुरु भएको छ।
हजुर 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 हजुर
त्यो भनेको आफ्नो जगबाट ध्रुवीकरण, आफ्नो दृष्टिकोण, आफ्नो आइडियोलोजी, आफ्नो व्यवस्था प्रणाली, आफ्ना सभ्यता, आफ्ना संस्कृति, आफ्नो परम्परा, ध्रुवीकरण त यो ध्रुवीकरणलाई रोक्नुको निम्ति विदेशीले राजा र हिन्दू राज्यको नाममा मान्छेलाई चाहिँ गोलचक्करमा घुमाइरहेछ। किन त्यसले त्यो बाटोबाट आउनु पनि दिन्न। फेरि मैले भने नि त्यो हिन्दू राज्य र राजा पनि त्यो इन्डियाले आउनु पनि दिँदैन, तर त्यही मुद्दा उठाएर त्यो दलाल प्रयोग गरिरहेछ।
हजुर हजुर
कारण के त भन्दाखेरि त्यो फ्रस्ट्रेट जो मान्छे फ्रस्ट्रेट हुँदैछ नि, विस्फोट हुँदैछ, त्यसलाई चाहिँ ट्र्याकमा जान त दिन भएन नि, त्यसलाई कुनै ठिक खालको ध्रुवीकरण त जान दिन भएन। त्यसले त वारपार लडाइँ भयो भने त यो साम्राज्यवाद त यहाँबाट सकिन्छ।
हजुर
त्यसलाई रोक्ने हतियारको रूपमा यो राजावादी आन्दोलनको नेतृत्व प्रयोग भएको छ पछिल्लो कालमा। किन मनैदेखिको कारण पनि यिनै मान्छेहरू पनि राजा आउनुपर्छ भन्ने पक्षका मान्छे होइनन्, त्यो पक्षकै होइनन्। इतिहास त हामीले देखेका छौँ नि होइन। यिनको इतिहास हेर्ने हो, यिनको साँठगाँठ, यिनको सम्बन्ध हेर्ने हो भने त यिनी राजा आउनुपर्छ भन्ने सद्भाव भएका मान्छे त होइनन्। तर एउटा चाहिँ यहाँ धन्दा गरिरहेछन्, राजनीतिक धन्दा। दोस्रो साम्राज्यवादको डिजाइनमा मान्छेलाई गोलचक्रमा हालेर ध्रुवीकृत हुन नदिने हतियारको रूपमा प्रयोग गरिरहेछन्।
यो त खेल कस्तो हो भन्छ भने मैले भने नि, यिनी सबै जो राजावादी भन्छ नि, राष्ट्रिय मेलमिलाप त्यही नै हो। राजालाई स्पेस दिने, दलहरू सबै मिलेर राजालाई स्पेस दिउँ, मिलेर जाउँ, त्यही नै हो कुरा। अर्को बाटो दिनुको त मैले केही पनि देख्दिनँ। त्यो राजा ल्याउने अर्को कुनै उपाय त यिनले सार्वजनिक गरे त कहीँ पनि सुन्दैन। त्यो भनेको के हो भन्छ भने माओवादीको 10 वर्षको युद्ध, जसरी नेपालले सिद्ध्यायो नि गोलचक्करमा, लगाम एकै ठाउँमा छ, चलाएको छ सबैलाई त्यसैले होइन।
हजुर हजुर
प्रजातन्त्र चाहिँ जनवादको नाममा चाहिँ बीसौँ हजार मान्छे मराइदिए, अनि 12 बुँदेमा ल्याएर उनलाई एक ठाउँमा मान्छे उनकै थिए, भोलि हुने यहाँ त्यही हो। त्यसकारण हामी वास्तविक ध्रुवीकरणमा जाउँ। र त्यो राजा भन्ने शब्द पनि के हो, मैले बारम्बार जोड दिन खोजेको हुन्छ भने यो लडाइँको एउटा हिस्सा बनेर त्यो आउँछ भने त्यसको सार्थकता छ। जस्तो साम्राज्यवाद विरोधी नेपाललाई जसले यस्तो बनायो त्यो शक्ति र त्यसको भाडाको यो दलाल जुत्ता छ नि, यसलाई उन्मूलन गर्नुको निम्ति त्यो मिसनमा त्यसको पूरक बनेर आउँछ भने त्यो चिजको सार्थकता छ होइन। सबै त्यसको निम्ति लड्नुपर्छ। होइन भने यहाँ खेल के छ भन्छ भने एउटा उही 7 सालदेखि गइरहेको छ नि एउटा अर्को खेल, 7 साल प्रजातन्त्रले त्यो बदनाम भयो, लुटपाट गर्यो काङ्ग्रेसले, बदनाम भयो। अनि त्यसपछि 46 सालमा बहुदलीय प्रजातन्त्र 46मा, अनि त्यो कुख्यात भयो। 63 पछि लोकतन्त्र, सार उही छ, सबै चिज संरचना उही छ, अनि चाहिँ शब्द बदल्ने, मान्छेको अनुहार बदल्ने, मान्छेलाई बेकुफ बनाउने, घुमाइराख्ने। अनि कहिले चाहिँ यहाँको मान्छे घुम्यो, कहिले काङ्ग्रेस, त्यसले अति गर्छ एमाले, अनि चाहिँ अर्को आयो यो चाहिँ तपाईँको नयाँ जोगी माओवादी भन्ने, अनि ए यो त 10 वर्ष लडेर आएको त्यही प्रचार गराए, यसले त केही गर्छ भने, अनि भन्ने सबैलाई मिलाएर देशलाई चाहिँ दलदलमा धरापमा हाल्दै जाने त्यही खेल हो यो, अरू मैले केही पनि देख्दिनँ। यदि त्यो होइन भने यिनीहरू त्यो राष्ट्रसंस्था पुनर्स्थापनाको विधि के हुन् त्यो घोषणा गर्नु पहिले। पहिले त त्यो लड्ने दिशा नै चाहियो।
हजुर हजुर
15 गते चाहिँ यिनले चाहिँ ज्योतिषगिरी गरेर चाहिँ राजसंस्था फर्कन्छ, कति मूर्ख बनाउनु खोजेको यिनीहरूले, यति बेकुफ बनाउनु खोजिरहेछ। यिनले विधि गरौँ त, यिनीसँग लड्ने चाहिँ तपाईँको एउटा दिशा घोषणा गरौँ न, गर्छन् यिनी? गर्दैनन्। किन भन्छ भने त्यही हुन्, ऊ लिङ्गदेल कमल थापा भने ऊ एमालेकै सहयोगमा राजनीति गरेका मान्छे हुन्, तिनकै चुनाव चिन्ह लगेर तिनीसँग तालमेल गरेर उठेका मान्छे हुन्। अरू कोही काङ्ग्रेसी पृष्ठभूमिका छन्, हिजो काङ्ग्रेसमा पसेका, अहिले पनि त्यही सम्बन्ध छ, यिनीसँग सरकारमा बसेका छन्, खाएका छन्। अनि के त यिनको के मान्छेलाई बेकुफ बनाउने, सडकमा ल्याउने, जिन्दाबाद मुर्दाबाद, राजा आऊ देश बचाऊ भनी मान्छेलाई घुमाइराख्ने, यस्तै चाहिँ बसिबिहाल्यो होइन, यिनको खेल हो यो। त्यस कारणले हामी ध्रुवीकरणबाट नचुकौँ, नेपालीले बुझ्ने हो। ठिक छ, मैले भने नि नेपालको निम्ति यो लडाइँमा कोही साधक बन्छ भने हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ, हामी त्यसलाई बोक्न पनि तयार छौँ, तर देशको निम्ति साधक हुनुपर्छ। एजेन्डामा चाहिँ नेपालीहरूलाई घुमाउने जो पनि षड्यन्त्रकारीहरू छन्, अब त्यसप्रति चाहिँ हामी चाहिँ तपाईँको नरम बन्नु पनि हुँदैन, तिनीप्रति हामी उदार बन्नु पनि हुँदैन। अब यो खेल बाहेक यो बाहिर जान्छ मलाई त्यो कतै पनि विश्वास छैन, आजका दिनसम्म कतै पनि विश्वास छैन। त्यस कारणले बरु के देख्छु हुन्छ भने त्यही राजावादी आन्दोलन भनेर अर्को ट्र्याकमा जानु खोजेको थियो नि, त्यसलाई पनि चाहिँ सिद्ध्याएर ठ्याक्कै आफ्नो कमानमा ल्याउने कोसिस भइरहेको देख्छु। जस्तो हिजो पनि यिनको के कार्यक्रम थियो अरे, यी समाचारमा सुने दुर्गाको त्यो जो अभियान छ के नाम गरेको धर्म संस्कृति बचाउ अभियान, त्यसलाई त्यहाँ कुनै ठाउँै दिएन, कुनै रेस्पोन्स गरिएन, त्यहाँ बिहान सानो केही टाँगिएका हुँदा हुन्, त्यहाँ चाहिँ महत्त्व पनि दिएन। यो ताल छ यहाँ होइन। त्यही राजावादी आन्दोलन पनि त्यही राजा राजा भन्ने मान्छे पनि अलिकति ट्र्याकमा जान नपाओस् भनेर यत्रो कोसिस भइरहेछ। अस्ति चाहिँ तपाईँको राजावादी आन्दोलनको नेतृत्व गर्ने राप्रपा, यिनी राप्रपाहरूको ग्याङ, पशुपतिको अन्तर्वार्ता सुन्नु भएन अस्ति, उनी बाहिर आएर दरबार शीतल निवास गएर चाहिँ तपाईँको राजालाई भेट्ने, पूर्व राजालाई भेट्ने, बाहिर आएर अन्तर्वार्ता के दिने, गणतन्त्र राजतन्त्रमा त गणतन्त्रै ठिक छ, मेरो आफ्नो रायमा गणतन्त्रै ठिक हो भनी अन्तर्वार्ता दिन्छ पशुपति। अनि यिनी राजावादी आन्दोलनका नेता होइन। अब यति पनि जो मान्छेले बुझ्दैन नि त्यो मान्छे शिकार हुन लायक मान्छे हो, त्यो प्रयोग हुन लायक मान्छे हो, त्यस्ता मान्छेलाई केही पनि गर्न सकिँदैन। यो कहीँ जाँदा पनि जाँदैन, केही हुनेवाला पनि छैन होइन। जो बाहिर हामी देख्छौँ नि नेतृत्वको कुरा गर्दा कहीँ यो जानेवाला पनि छैन, जानको निम्ति यिनले गरेको पनि होइन।
हजुर हजुर।
मेरो आफ्नो कतै जान कतै पुर्याउनुको निम्ति यिनले यो नाटक गरेको पनि होइन। अब नेपालीले यो सबै चिज बुझेर वास्तविक ध्रुवीकरण माने राष्ट्रको निम्ति ध्रुवीकरण बस त्यति हो। राष्ट्रको निम्ति ध्रुवीकरण त्यो भनेको यहाँको भाडाको अपराधी जत्था र यसलाई बोक्ने साम्राज्यवादी शक्ति, यो दुईटा शक्तिको विरुद्धमा ध्रुवीकरण हुन सक्यो भने होइन हामीले सोचेको सबै चिज प्राप्त हुन्छ, होइन भने यिनको हातमा घुमिराख्नु बाहेक अर्को विकल्प चाहिँ निकास मैले केही पनि देख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।